संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको छ।
एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ।
शिकारी आएगा, जाल बिछाएगा, लोभ से फस्ना नहीं।
तपाईहरू आफूले भनेको भएन भने सर्वोच्च अदालतमा ढुङ्गा हान्न जानुभएको होइन। माननीयज्यूहरू, तपाईँको पार्टी गएको होइन।
तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु।
त्यो गिरिबन्धु टी स्टेटको कुरा काङ्ग्रेसले होइन, अदालतले निकालेको कुरा हो। त्यसैले म अदालतको सम्मान गर्छु, म यहाँ बोल्न चाहन्न।
आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा
गिरिबन्धु स्टेटको कुरालाई म यहाँ बोल्न चाहन्न। म सर्वोच्च अदालतलाई एकदमै मान्छु, किनभने मेरो श्रीमानले 45 वर्ष वकालत गर्नुभएको थियो र म अदालतप्रति मेरो विश्वास छ।
आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन। सभामुख महोदय, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु होला।
सभामुखज्यू, रुलिङ गर्नुहोस्। सर्पको खुट्टा सर्पले देख्छ। यसले भ्रष्टाचार गरिरहेको भन्दाखेरि त्यो देख्ने मान्छे पनि भ्रष्टाचारी नै हुन सक्छ।
म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ।
यो 63 पछि लुटतन्त्रको न गणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएछ र त्यो पनि आफ्नो पार्टीको छहारीमा, पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन। नियम कानुनको देश बन्नुपर्छ सभामुख महोदय।
मैले 2035 सालदेखिको काङ्ग्रेस पार्टी पनि चिन्छु। मैले 2035 सालदेखि कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टीलाई पनि चिन्छु, किनभने
त्यही कारणले सत्तामा शक्तिमा बस्ने मान्छेहरूले नै सहकारी अपचलन गर्नेलाई जोगाउने, त्यसमा सामेल हुने।
बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ?
कार्यकारिणी प्रमुखले सफाइ दिएको देखियो, महान्यायाधिवक्ताले सफाइ दिएको देखियो, हेर्नुहोस् त। अनि जसले अनुसन्धान गर्ने हो त्यसको प्रमुखले सफाइ दिएको देखियो। यो जात्रा नेपाली जनताले त देखेका छन् नि।
चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ, तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना, तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
हामीलाई अचम्म लागेको छ, नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो, भगवान जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट 8 बजे कसरी अपराधी हुनु पुगेको होला। हामी नेपाली कङ्ग्रेसको यो सोच, यो विचारप्रति हामीलाई दया लागेर आएको छ। संसद यस्तै कुरामा हामीले अलमलमा बितायौँ केही समय, तर केही छैन। अब समिति बनेको छ। यो समितिले के गर्छ? यो संसदले प्रष्टसँगले आफ्नो कार्यदेश दिएको छ र समितिले आफ्नो कार्यविधि आफै बनाउँछ। यो कसैले घोषणा गरेर, कसैले दबाबमा यो समितिले अन्यथा कुनै काम गर्छ भन्ने मलाई लाग्दैन। र जसरी यो समिति बनेको छ, यसले सहकारी पीडितहरूको सन्दर्भमा र सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा एउटा स्पष्ट धारणा ल्याउँछ भन्ने कुरामा हाम्रो पार्टीको तर्फबाट म विश्वस्त हुन चाहन्छु र यहाँहरूको बिचमा त्यो राख्न चाहन्छु। पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिरहेको छ, नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई यो गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्कोको गालामा टाँस दिने। नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा ट्याइँ ट्याइँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। अनि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ। हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ सभामुख महोदय। हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ, हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यसकारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, यी तमाम विषयमा छानबिन समिति बनाऊ, काङ्ग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस्, तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा। ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म सभामुख महोदय, महाभियोगको चर्चा आयो। सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ, लाउन पाइन्छ, संविधानले दिएको छ। तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस्, अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्या सुन्दरजी आएपछि हामीले भूकम्प पछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ।
त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्त्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला, आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय। त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। म यति कुरा भन्न चाहन्छु सभामुख महोदय। त्यसकारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। मैले अघि पनि भने, चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको, उहाँलाई उपहार दिनुभएको, सँगै मिलेर जाउँ भन्नुभएको। हामी भन्न चाहन्छौँ, हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र वडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ, प्रमुखसँग मिलेर काम गर्नुहोस्, सँगै जानुहोस्, उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ। तर आज उहाँ कहाँको रिस, कुनै बिरालोले कोहीसँग रिस उठ्यो भने खाँबो चिथोर्छ भने जस्तै उहाँले कहाँको रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ। हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, यी तमाम प्रश्नहरू जो यहाँ उठिरहेका छन्, नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ। कुनै बेला व्हाइट बडीमा खुब चर्को चर्को उठाइयो, आज व्हाइट बडी किन उठ्दैन? किनभने व्हाइट बडीको छानबिनमा के देखिएको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन। को को संलग्न छ व्हाइट बडीमा प्रष्ट देखिएको छ। त्यसपछि व्हाइट बडी च्याप्टर क्लोज भयो, अर्को च्याप्टर क्लोज भयो। भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन। हामीले त भनेका छौँ हाम्रो पदाधिकारीलाई तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, एमाले त्यो भनेको छ। हामी कोही पनि हाम्रा पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ। त्यस कारण एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाइरहनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ, महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो, गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो। तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने।
हिजोदेखि यो संसदमा म सुनिराखेको छु सभामुख महोदय, लाखौँ जनताहरू सहकारी पीडित भएर सडकमा उर्लिरहेका थिए। नेपाली काङ्ग्रेसले तिनीहरूको आवाजलाई लिएर न्याय पाउनुपर्छ भनेर संसदमा आवाज उठाउँदा बेल घेराउ गर्न जाँदाखेरि र त्यस पश्चात सम्मानीय सभामुखज्यूबाट संसदीय छानबिन समिति बनेको कुरालाई भित्रभित्र मन पोलेर त्यो पोलेको आगोको ज्वाला बाहिर ओकलिरहनुभएका माननीय ज्यूहरूको कुरा सुनेपछि मैले आफूले बोल्ने कुराहरूमा केही परिवर्तन गर्नु परेको कुरा यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले संसदमा एउटा प्रतिपक्षको हैसियतले बेल घेराउ गर्न शान्तिपूर्ण तरिकाले बेल घेराउ गरिरहँदा यस्तो दृश्य देखियो जुन दृश्यले दुनियाँ हाँसेको छ। यो संसद लोकतान्त्रिक मुलुकको संसद थियो कि एउटा कम्युनिस्ट पार्टीले सञ्चालन गर्ने ब्यारेक थियो, त्यो मैले बुझ्न सकिनँ सभामुख महोदय। त्यसलाई चिर्दै चिर्दै पनि हामी लाखौँ सहकारी पीडितहरूको आवाजलाई बुलन्द गर्दै संसदभित्र बोल्दै हामीले एउटा समिति बनाउन सफल भयौँ र त्यो समितिको टिओआर पनि आयो। आज हाम्रा एकजना विद्वान माननीयज्यूले यही भन्नुभयो, जुन टिओआर हो त्यो त समितिले बनाउँछ भन्नुभयो। के यो संसदभन्दा ठुलो संसदले बनाएको समिति हो? म प्रश्न गर्न चाहन्छु सभामुख महोदयलाई। कदापि पनि यो समितिको कार्यक्षेत्र जुन तोकिएको छ त्यसलाई अदल बदल गर्ने प्रयत्न कसैले गर्यो भने त्यसको मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीको उपसभापतिज्यू, सहमहामन्त्रीज्यूहरूले सभामुखज्यू समक्ष आफ्नो हाम्रो सम्पूर्ण कुराहरू छानबिन गरी पाऊँ भनेर निवेदन दिएको कुरा मलाई थाहा छ। यहाँ पटक पटक हाम्रा माननीय ज्यूहरूले कुरा उठाउनुहुन्छ, यो घोटाला काण्ड, ऊ घोटाला काण्ड। सभामुख महोदयज्यू, सर्वप्रथम जुन निवेदन दिनुभएको छ त्यसको कारबाही सभामुखज्यूबाट सुरुवात होस् भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। अनि म भन्न चाहन्छु माननीय ज्यूहरूलाई, म तितो बोल्न मन लाग्दैन थियो मलाई, म संयमितै हुन चाहन्थेँ, तर माननीय ज्यू आफ्नो बजेट नहुँदा नहुँदै पनि विभिन्न नाममा परियोजनाहरूको शिलान्यास गर्ने अनि बन्दै नबनिसकिकन आफ्ना बनेका बनेका परियोजनाहरूको उद्घाटन गर्ने तपाईँका पार्टीका नेताहरूलाई पनि म जवाब दिन चाहन्छु। नेपालको ढुकुटीमा बसेपछि कसरी तपाईँहरू चलाउनु हुँदो रहेछ भन्ने कुरा हामीले पनि हेरेका छौँ। मैले 2035 सालदेखिको काङ्ग्रेस पार्टी पनि चिन्छु। मैले 2035 सालदेखि कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टीलाई पनि चिन्छु, किनभने नेपाल विद्यार्थी सङ्घको जिम्मेवार भएर काम गरिसकेको महिला हुँ। त्यसैले यो संसदभित्र तपाईँहरू अर्कोको पार्टीलाई लान्छना लगाएर जे कुरा बोलिरहनु भएको छ ती कुराहरू फिर्ता लिनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरू आफूले भनेको भएन भने सर्वोच्च अदालतमा ढुङ्गा हान्न जानुभएको होइन माननीयज्यूहरू, तपाईँको पार्टी गएको होइन, त्यो म प्रश्न गर्न चाहन्छु। त्यसै गरी सेक्युरिटी प्रिन्टिङ प्रेस अनि जनता कोरोनाले मरिरहँदाखेरि ओम्नी र यतिमा भएका भ्रष्टाचारका काण्डहरू तपाईँ संसदभित्र हुनुहुन्छ, त्यसको छानबिन कहिले गर्नुहुन्छ, गर्नुहोस्, त्यो भन्न चाहन्छु। गिरिबन्धु स्टेटको कुरालाई म यहाँ बोल्न चाहन्न। म सर्वोच्च अदालतलाई एकदमै मान्छु, किनभने मेरो श्रीमानले 45 वर्ष वकालत गर्नुभएको थियो र म अदालतप्रति मेरो विश्वास छ। त्यो गिरिबन्धु टी स्टेटको कुरा काङ्ग्रेसले होइन, अदालतले निकालेको कुरा हो। त्यसैले म अदालतको सम्मान गर्छु, म यहाँ बोल्न चाहन्न। तर तपाईँहरू यो सरकारमा हुनुहुन्छ, त्यसको छानबिन सुरुवात गर्नुहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म यो भन्न चाहन्छु सभामुख महोदय, लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकको संसदभित्र जुन हरकत हामीले देख्यौँ, ओइल गर्न गएका सांसदहरूको बाटो जुन मर्यादा पालकबाट रोकियो, त्यो कुरा पनि हामीले सह्यौँ। हाम्रा हातहरू भाँचिए, त्यो कुरा पनि सह्यौँ। तर आज काङ्ग्रेस पार्टीको नाम लिएर जुन रूपमा यो संसदभित्र गाली गरिरहनु भएको छ, त्यसलाई हामी कदापि पनि सहन सक्दैनौँ। मैले यो पल्टको घटनालाई के हेरेको छु भने कम्युनिस्टहरूको शासन चलाउने रियलसनको सुरुवात त होइन यो भन्ने मैले यो घटनालाई हेरेको छु। त्यसैले आइन्दा यस्ता घटनाहरू संसदभित्र नहुन् भन्ने कुरा पनि म राख्न चाहन्छु। मेरो एउटा विषय छ, श्रमिकको विषय म सधैँ उठाउँदै आएको छु सभामुख महोदय। त्यसमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासभाबाट पारित भएका सङ्गठन स्वतन्त्रता सम्बन्धी महासन्धि नम्बर 87, सामाजिक सुरक्षा सम्बन्धी महासन्धि 102, कार्यथलोमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि 190, व्यवसाय जल सुरक्षा र स्वास्थ्य सम्बन्धी महासन्धि नम्बर 155, घरेलु श्रम सम्बन्धी महासन्धि 189, श्रम निरीक्षण महासन्धि 81 र गृह श्रम सम्बन्धी महासन्धि नम्बर 177लाई यो पल्टको आइएलसीमा लगेर जहाँ राष्ट्रपतिज्यू पनि जाँदै हुनुहुन्छ, श्रम मन्त्रीज्यूको पनि एउटा ठुलो टोली जाँदैछ, यो आइएलसीमा लगेर नेपाल सरकारले पारित गरोस्, यसलाई अनुमोदन गरोस् भन्ने कुरा म यो सदनमा राख्न चाहन्छु। र म सभामुखज्यूलाई भन्न चाहन्छु, सभामुखज्यू रुलिङ गर्नुहोस्, सर्पको खुट्टा सर्पले देख्छ, यसले भ्रष्टाचार गरिरहेको भन्दाखेरि त्यो देख्ने मान्छे पनि भ्रष्टाचारी नै हुन सक्छ। त्यसैले यस्ता कुराले जनताभित्र नकारात्मक कुराहरू बाहिर गइरहेका छन्, व्यवस्थाप्रति नकारात्मक भावनाहरू बढिरहेका छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
यसको कन्ट्रोल गर्ने काम सभामुखज्यूको पनि हो। त्यसैले म यो सदनमा यी कुराहरू राख्दै।
यो देश कहिले आगलागीको चपेटमा, कहिले भूकम्पको चपेटमा, कहिले बाढी पहिरोको चपेटमा, सरकार कहिले पनि त्यसको लागि रोकथाम गर्न तयारी गर्दैन। यो कस्तो भने हाम्रो गाउँतिर एउटा उखान छ, सिकारी आएगा जाल बिछाएगा लोभ से फस्ना नहीं। अनि हरेक साल आउँछ। म किनभने कि तराईमा त्यत्रो आगलागी भएको थियो, यो संसद विपक्षीको शिकार भयो, संसदमा त्यो चर्चा हुन सकेन, आगलागीको चर्चा भएन। म के भन्न चाहन्छु कि भूकम्पभन्दा बढी क्षति आगलागीमा हुन्छ। भूकम्पमा सामान बाँचेको हुन्छ तर आगलागीमा केही हुँदैन, तर सरकारको प्राथमिकता छैन, किनकि आगलागी तराईमा हुन्छ, एउटा समुदायको हुन्छ। यो सरकार एउटा समुदायप्रति जहिले पनि उदासीन हुन्छ, जहिले पनि। अहिले बजेटमा पनि तपाईँ देख्नुहुन्छ, बजेटको बेलामा बोलाउँला कि अर्थ मन्त्रालय जहिले पनि एउटा समुदायप्रति एउटा भेगप्रति उदासीन हुन्छ। दोस्रो कुरा, आगलागी भयो, मैले सरकारसँग माग गर्न चाहन्छु कि दुईटा तिनवटा नगरपालिका मिलेर एउटा दमकल किनिदिने या सशस्त्र क्याम्पमा राखिदिने, त्यसले आगलागीको समाधान हुन्थ्यो। तर अब एकातिर पुरे चुरेको नाश भयो, भर्खर मानिजी भन्नुभयो, गिटी क्रसर जति गिटी बालुवा गिटी क्रसर छ, म सोध्न चाहन्छु सरकारसँग, त्यसको 5% पनि नेपालमा डेभलपमेन्ट भएछ? 5% त गिटी बालुवा नेपालमा युज भएछ, चाहे बिल्डिङ बनाउन राजस्व कति आएछ? किनकि त्यसको आधारमा दलहरूको नायकीय गुन्डातन्त्र पालन गरिएको छ गिटी क्रसरको नाउँमा। त्यस्तै अब वन फरानीको ठुलो योजना बन्दैछ, किनकि एउटा मैले संजोगले मेरो ससुराली महेन्द्रनगर पर्छ, त्यहाँ जाँदाखेरि नेपालको वन एकदम पातलो वन छ, पारिपट्टि एकदम घना, इन्डियाको वन एकदम घना छ। त्यहाँ के भन्यो भने जिउँदो नेपालीले ठाडो रुख देख्नै सक्दैन, ढालिहाल्नुपर्छ। हामी काठ जङ्गललाई नाश गरेर प्रकृति विपत्ति निम्त्याउने, जम्मै चुरे खनेर प्रकृति विपत्ति निम्त्याउने। त्यस कारण सरकारसँग आग्रह गर्न चाहन्छु, तराईमा जुन आगलागी भएको छ त्यसलाई उचित राहतको व्यवस्था होस्, उचित उसको बसोबासको व्यवस्था होस्। उसको पुरै उठीबास लागेको छ, मेरै क्षेत्रमा पनि भएछ, सर्लाहीमा भएछ, महोत्तरीमा भएछ र सप्तरीमा भएछ, तर सरकारलाई छुँदैन, किनकि यो देशमा मधेसीको कुनै स्थान छैन, उसको सङ्कट देशको सङ्कट हुँदैन। जाजरकोटको भूकम्प पीडितको काम नहोस् त्यो म भन्न खोजेको होइन, तर जाजरकोटमा जति घर बन्छ भने म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु, त्यो मधेसमा पनि आगलागी भएको घर बन्नुपर्छ। जाजरकोटमा तपाईँ प्रधानमन्त्री राष्ट्रपति हेलिकप्टर सरकारी पैसा लिएर जानुहुन्छ भने मधेसमा आगलागी हुँदाखेरि तपाईँहरू किन जानु भएन? तपाईँ कुन स्वर्गलोकमा हुनुहुन्थ्यो कि? त्यस कारणले मधेसमा विपत्ति हुँदाखेरि कसैको ध्यान नजाने प्रधानमन्त्री मन्त्री राष्ट्रपतिको, पहाडमा एउटा आछु आउँदाखेरि हेलिकप्टर तयार हुन्छ, पुरा हावाहुरी उडाउँदै त्यहाँको पाल उडाउँदै पनि त्यहाँ पुग्नुपर्ने, यो वैमनस्यता चल्दैन। त्यस कारणले सरकारसँग आग्रह गर्न चाहन्छु, देशलाई नाश नगरौँ, देशको सम्पत्तिलाई जोगाउँ, देशको सम्पत्ति नपाएर आफ्नो कार्यकर्तालाई धनी बनाउने जुन अभियान छ त्यो अभियानमा रोक लगाउँ, किनकि यो 63 पछि लुटतन्त्रको गणतन्त्रको नाममा लुटतन्त्र डेभलप गरिएछ र त्यो पनि आफ्नो पार्टीको छहारीमा, पार्टीको कार्यकर्ता जति लुटे पनि हाम्रै हो कि यसमा बोल्नु हुँदैन। नियम कानुनको देश बन्नुपर्छ सभामुख महोदय। र मैले के आग्रह गर्न चाहन्छु कि अब फेरि बाढी पहिरो आउनु लागेको छ, त्यसको पहिले रोकथाम हुन्छ। मैले संसदमा बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको छ कि बागमतीको तटबन्ध गरौँ, प्रधानमन्त्री हँ भन्नुहुन्छ, अर्थमन्त्री भन्नुहुन्छ हुँदैन, किनकि अर्थमन्त्रीलाई त जहाँबाट फाइदा आउने त्यसको योजना राख्ने, जसको फाइदा नआउने किन राख्ने, सानोतिनो योजना राखेर त फाइदा त हुँदैन। व्यापारीको अनि विशाल ग्रुपको काम गरिदियो भने फाइदा हुन्छ।
मान्य सदस्य, समय सकियो।
अनि हस्, धन्यवाद।
राज्य सत्ताकै आडमा राज्य सत्तामै ढलिमली गर्नेहरूले सहकारीको सिद्धान्त, सहकारीको नीतिका विपरीत नेपाली जनताको पसिनामा पौडी खेलेको कुरा हामी सबैलाई जगजाहेर छ। त्यही कारणले सत्तामा शक्तिमा बस्ने मान्छेहरूले नै सहकारी अपचलन गर्नेलाई जोगाउने, त्यसमा सामेल हुने, त्यस्तालाई साथ दिने गरेकै कारणले यसभन्दा पहिले केही दिन सदनको कामकाज अवरुद्ध भएको थियो। अहिले यहाँ हामीले चाहिँ मैले के सुन्न पाएँ भनेर भन्दाखेरि यसपालि त्यो सहकारीको चाहिँ रकम अपचलन गर्नेको बारेमा कार्यकारिणी प्रमुखले सफाइ दिएको देखियो, महान्यायाधिवक्ताले सफाइ दिएको देखियो। हेर्नुहोस् त, अनि जसले अनुसन्धान गर्ने हो त्यसको प्रमुखले सफाइ दिएको देखियो। यो जात्रा नेपाली जनताले त देखेका छन् नि। त्यस कारणले त्यो खालि संसदलाई अप्ठ्यारो पार्न, सरकारलाई अप्ठ्यारो पार्न मात्रै गएको चाहिँ यो यसपालिको चाहिँ जुन सहकारीको ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने जुन आन्दोलन थियो त्यो न्यायपूर्ण थियो, नेपाली शोषित पीडित जनताको पक्षमा थियो। त्यो यहाँ जति उफ्रिए पनि सत्य सत्य नै हुन्छ। एउटा कुरा। अर्को कुरा, 7वटा प्रदेशमा अहिले जुन खालको चाहिँ रमिता नेपाली जनताले देख्न परेको छ, अर्बौँ रुपियाँ खर्च गरेर प्रदेशहरू बनेका छन्। ती प्रदेशका सरकारहरूको, त्यहाँका मन्त्रीहरूको काम के हो, राजनीतिक पार्टीहरूको काम के हो भने 2 महिना 3 महिनापछि चाहिँ गठबन्धन बदल्ने, अनि तपाईँको चाहिँ नि दर्जनौँ चाहिँ प्रदेशमा पनि मन्त्री बनाउने र नेपाली जनताको असिना पसिना गुलछरा उडाउने। त्यसो हुनाले अहिले पनि के भएको छ भने केन्द्रीय सरकार र गाउँपालिका नगरपालिकाले सम्झौता गरेर कतिपय विकासका कामहरू गरेको सम्झौता अहिले सरकारले त्यहाँ चाहिँ नि बेमान गर्यो, जो रकम नदिने निर्णय गरे हुनाले गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू काठमाडौँ आएर तपाईँ चाहिँ नि आन्दोलन गरिरहेका छन्। स्वयं जिम्मेवार सरकारले यस खालको बेइमान गर्नुहुन्छ। अहिले हामीले भनेको त स्थानीय निकायलाई नै बलियो बनाउनुपर्छ, साधन स्रोतले उसलाई सम्पन्न गर्नुपर्छ, उनीहरू जुन जायज माग छ त्यसलाई तपाईँ चाहिँ सरकारले सुन्नुपर्छ। होइन भने यो चाहिँ प्रदेश जुन राज्यलाई आज नेपाली जनतालाई घाँडो भएको छ, यो प्रदेश चाहिँ सल्लैले बनेको, सल्लैले यसलाई खारेज गर्नुको विकल्प छैन। धन्यवाद।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।